ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। शान्तिः शान्तिः शान्तिः। ओम नमो नमः। सबैमा सादर प्रणाम छ। सबैलाई श्री विष्णुसहस्रनाम स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। श्री विष्णु सहस्रनाममा 10वां श्लोकको व्याख्या चलिरहेको छ। 10वां श्लोकलाई एकपटक हामीले उच्चारण गर्नेछौँ। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम् दैवतं देवतानां च भूतानां योऽव्ययः पिता। हजुरसँग विष्णु सहस्रनामको गीता प्रेसको पुस्तक छ भने त्यसको 27वां पृष्ठमा ध्यान दिनुहोला। 10वां श्लोकको व्याख्यामा त्यहाँ बताइयो एक ब्रह्मका बारेमा, एक परमात्माका बारेमा। एकम सन्तम बहुधा कल्पयन्ति। ती परमात्मा एकै हुनुहुन्छ, एकै भएर पनि बहुधा अनेक प्रकारले कल्पयन्ति, उनको कल्पना गर्दछन्। विद्वानहरूले अलग अलग नामले कल्पना गर्दछन्। द्यावा भूमि जनयन् देव एकः, ती एकै देवता, एकै परमात्मा जसले द्यावा द्युलोकको, भूमि पृथ्वी लोकको जनयन रचना गर्नुभयो। यस्ता एको दाधार भुवनानि विश्व, सारा संसारको एक्लै सृष्टि गर्नुभएको हो अनि सारा सम्पूर्ण विश्वलाई एक्लैले धारण गर्नुभएको छ। दाधार धारण गर्नुभएको छ। एक एवाग्निर्बहुधा समिद्धा। अब यहाँ जसरी एक अग्नि आफू बढेर सर्वत्र फैलिन्छ, त्यस्तै एक परमात्मा आफू एक्लै रहेर सर्वत्र वृद्धिलाई प्राप्त भएको छ। इति ऋग्वेदे, यस प्रकारले ऋग्वेदमा बताइएको छ। अगाडि हेर्नुहोस्, छान्दोग्य उपनिषदमा के भनियो? सदैव सौम्येदमग्र आसीत् देकमेवा द्वितीयम्। छान्दोग्य उपनिषदमा भनियो कि हे सौम्य, त्यो पहिले एक मात्र थियो। इदम अग्र आसीत्, इदम अग्र आसीत् एकम एवं अद्वितीयमेव। अनि प्रारम्भमा के शब्द छ? सदैव। त्यो सत नै थियो, त्यो सत थियो। यस प्रकारले त्यसलाई सतस्वरूप, सत्य स्वरूप बताइएको छ, एक मात्र बताएको छ, अद्वितीय बताएको छ। यो 27 नम्बर पेजमा हेर्नु होला है, दोस्रो पैराग्राफमा।
श्लोकलाई उच्चारण गर्नुहोला। अब एउटा छ गीता उपनिषद, गीता अलग भयो, गीता उपनिषद अलग हो। गीता उपनिषदमा जो बताइएको छ श्लोकका द्वारा त्यसलाई हामीले आवृत्ति गरौँ। सर्वभूतस्थितं यो मां
सर्वभूतस्थितं यो मां
भजत्येकत्वमास्थितः
भजते पद्ममास्थितः
सर्वथा वर्तमानोऽपि
सर्वथा वर्तमानोऽपि
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
सर्वभूतस्थितं यः भन्नाले जो परमात्मा सर्वभूतस्थितं सबै प्राणीहरूमा स्थित रहेर मां भजते जो मलाई भज्दछ, एकत्वम आस्थितः एकत्वमा स्थित रहेर सबै प्राणीहरूमा स्थित म परमात्माको भजन गर्दछ। सर्वथा वर्तमानः अपि त्यो योगी सबै प्रकारले वर्तमान रहेर सबै प्रकारले स्थित रहेर पनि सहयोगी मयि वर्तते, त्यो मेरै अनुसारले बर्ताव गरेको हुन्छ, व्यवहार गरेको हुन्छ, यानि कि सबै कुरा ममा नै अर्पण गरिदिन्छ। अनि यस्तो विद्वानको यस्तो ज्ञानीको भाव कस्तो हुन्छ? विद्या विनय सम्पन्ने
विद्या विनय सम्पन्ने
ब्राह्मणे गविहस्तिनि
ब्राह्मणे गविहस्तिनि
सुनि चैव स्वपाके च
सुनिचैव स्वपाके च
पण्डिताः समदर्शिनः।
पण्डिताः समदर्शिनः।
अब यो पण्डित भन्नाले यहाँ ज्ञानीजन, पण्डितको अर्थ के लगाउनु होला? ज्ञानीजन। कस्तो ज्ञानीजन? तत्त्वलाई जान्नेवाला, तत्त्वज्ञ ज्ञानीजन। अब यहाँ के भनियो? विद्या विनय सम्पन्ने ब्राह्मणे, एक ब्राह्मण छ जसलाई सबै विद्याको ज्ञान छ, विनय छ, नम्रता छ, यो सबैले सम्पन्न भएको एउटा ब्राह्मण छ। त्यसमा गवी गाईमा, हस्तिनी हात्तीमा, सुनि सुनि माने कुकुरमा, यस्तै स्वपाके च, स्वपाके भन्नाले चाण्डालमा, एकदमै निकृष्ट व्यक्तिमा, पण्डिता समदर्शिना, पण्डितहरू समदर्शी हुन्छन्, कसैलाई राम्रो नराम्रो भनेर भन्दैनन्, सबैमा एक भावले समभावले दृष्टि राखेका हुन्छन्। अर्को श्लोक उच्चारण गरौँ। अहमात्मा गुडाकेशः
अहमात्मा गुडाकेश
सर्वभूताशयस्थितः
सर्वभूताशयस्थितः।
अहम् आदिश्च मध्यं च
अहम् आदिश्च मध्यं च
भूतानामन्त एव च।
भूतानामन्त एव च।
यहाँ गुडाकेश भनेर गुडाका शब्द जो छ, गुडाका शब्द निद्राका लागि भनिन्छ। गुडाकेश भने निद्रालाई जय गर्नेवाला हे अर्जुन, गुडाकेश निद्रालाई जय गर्नेवाला हे अर्जुन, अहम आत्मा, म आत्मा हुँ। कस्तो आत्मा हुँ? सर्वभूताशयस्थितः, सबै भूत, सबै भूतका भित्र रहनेवाला, भूत भन्नाले प्राणी, सबै प्राणीहरूका अन्तःकरणमा रहनेवाला म आत्मा हुँ। अहम आदि च, अहम आदि, म सबै प्राणीहरूको आदि हुँ। आदि माने प्रारम्भ, मध्यञ्च, म उनीहरूको जीवन हुँ, मध्य हुँ। अनि भूतानाम अन्त एव च, म प्राणीहरूको अन्तिम संहारक पनि हुँ।
यदा भूत पृथक भाव
यथा भूतपृथग्भावः
मेकस्थमनुपश्यति
एकस्थमनुपश्यति
ततैव च विस्तारं
तथैव च विस्तारं
ब्रह्म सम्पद्यते तदा।
ब्रह्म सम्पद्यते तदा।
अब अलग अलग प्राणीहरू छन्। यहाँ अर्जुनलाई भन्दै हुनुहुन्छ भगवानले, अलग अलग प्राणीहरू छन्, अलग अलग प्राणीहरूमा स्थित रहेको जो परमात्मा छ त्यो सबै परमात्मामा स्थित छन्। यस प्रकारले अनेकत्वमा एकत्वको भाव, के भाव भयो? अनेकत्वमा एकत्वको भाव। अनेक छन् तर यी सबै के हुन्? परमात्मा भाववाला हुन्। भाव कस्तो भयो? परमात्माको भाव भयो। यी सबै परमात्मा नै हुन्, परमात्मा नै हुन्, परमात्मा तत्व नै हुन्। यस प्रकारले उनै परमात्माबाट यी सबै अलग अलग रूपमा विस्तारित भएका हुन्। यस प्रकारले ततैव च विस्तारम, उनै परमात्माबाट यो सारा संसारको विस्तार भएको हो। यदि यस प्रकारको चिन्तन गर्न थाल्छ भनेपछि ब्रह्म सम्पद्यते तदा, त्यसै बेला यस्तो भावना आउने बित्तिकै ब्रह्म भावलाई प्राप्त हुन्छ। अब 28वां पेजमा जानुहोला, श्लोकलाई उच्चारण गर्नुहोला। यथा प्रकाशयत्येकः
यथा प्रकाशयत्येकः
कृष्णं लोकमिमं रविः
कृत्स्नं लोकमिमं रवि
क्षेत्रं क्षेत्री तथा कृत्स्नं
क्षेत्रं क्षेत्री तथा कृत्स्नं
प्रकाशयति भारत।
प्रकाशयति भारत।
यहाँ फेरि सूर्यको चर्चा आयो, सूर्यको उदाहरण फेरि दिइयो। सूर्य दुई छैनन्, एक सूर्य छ। एकै सूर्यले सारा ब्रह्माण्डलाई प्रकाशित गर्दछ। यो उदाहरण परमात्माका रूपमा पनि दिइन्छ कि जसरी एक सूर्यले सम्पूर्ण सृष्टिलाई प्रकाशित गर्दछ, त्यस्तै एक परमात्माले सम्पूर्ण यो सृष्टिलाई जन्म दिन्छन्, पालन गर्छन्, संहार गर्दछन्। यसैलाई हेरौँ है त। यथा प्रकाशयति एकः, जसरी एक सूर्यले प्रकाशित गर्दछ, कसलाई? कृष्णम लोकम इमं रवि, रवि सूर्यले। कृष्णम भनेको सम्पूर्ण, कृष्णको अर्थ हो सम्पूर्ण। लोकम इमं प्रकाशयति, जसरी एक सूर्यले सारा संसारलाई प्रकाशित गर्दछ, त्यस्तै क्षेत्रम, त्यस्तै यो सारा संसारलाई, सारा क्षेत्रलाई एक क्षेत्रीले, एक आत्माले यो सम्पूर्ण यो संसारलाई एक आत्माले प्रकाशित गर्दछ। क्षेत्र भन्नाले संसार, क्षेत्री भन्नाले यसको स्वामी, त्यसलाई क्षेत्री भन्यो। कृष्णम भन्नाले सम्पूर्ण अर्थ जनाउँछ है त। अब यहाँनिर अर्को श्लोक के दिएको छ, यसलाई पढौँ। बडा सुन्दर श्लोक छ। सर्वधर्मान् परित्यज्य
सर्वधर्मान् परित्यज्य
मामेकं शरणं व्रज,
मामेकं शरणं व्रज।
अहं त्वा सर्वपापेभ्यो
अहं त्वा सर्वपापेभ्यो
मोक्षयिष्यामि मा शुचः।
मोक्षयिष्यामि मा शुचः।
अब यहाँ भगवानले के भन्नुहुन्छ? सर्वधर्मान परित्यज्य। अब यहाँ धर्मलाई जान्नु पर्ला है। सबै धर्महरूको त्याग गरेर एउटै मेरो शरणमा आऊ, यहाँ भनियो, एउटै मेरो शरणमा आऊ। अब धर्म भनेका यी के हुन् त? जसलाई हामीले धारण गरेका छौँ। मानव जीवनमा, एक मानव जीवनमा विभिन्न समयमा, विभिन्न अवस्थामा, विभिन्न परिस्थितिमा, भिन्न भिन्न प्रकारको धर्मको धारण गरेको हुन्छ। एकै धर्म होइन। एक मानवले अलग अलग समयमा अलग अलग रूपको निर्वहन गरेको हुन्छ। जस्तै सम्झौँ, हामी एक छौँ, पिता पनि बन्छौँ, छोराछोरीका पिता बन्यौँ, पिताको धर्म निर्वहन गर्नु पर्यो। पत्नीका लागि पति भयो, पति धर्म निर्वहन गर्नु पर्यो। कहीँ कर्मचारी छौँ, त्यहाँ कर्मचारी भएको त्यहाँ देशको सेवाको जो धर्म हो त्यो निर्वहन गर्नु पर्यो। अनि आफ्नो सरसफाई इत्यादि घरमा गर्नेवाला गृहस्थ धर्म हामीले पालन गर्छौँ। कहीँ सामान लिएर आउँछौँ, कहीँनिर अन्य धर्म हामीले पालन गर्नुपर्ने हुन्छ। एक मानव जीवनमा विभिन्न समय परिस्थितिका अनुसारले अलग अलग धर्म हामीले परिस्थितिका अनुसारले धारण गर्नुपर्ने हुन्छ। तर यसका साथमा अब एउटा धर्म के हो भनेपछि हामी कहाँ जन्म्यौँ त्यो वर्णका अनुसारको धर्म आफ्नो छँदैछ, परिस्थिति अनुसारको धर्म आफ्नो छँदैछ। अनि कस्तो उमेरमा पुग्यौँ, हामी ब्रह्मचारी हो कि गृहस्थ हो कि सन्यासी हो कि, त्यसको धर्म फेरि अलग छ। अब यी सबै धर्महरू छन्, यहाँनिर यही कुरालाई भनेको छ। फेरि अर्को कुरा के पनि छ, भिन्न भिन्न शास्त्रहरू छन्, भिन्न भिन्न पुराणहरू छन्, भिन्न भिन्न स्मृति ग्रन्थहरू छन्। सबैमा ज्ञानका कुरा दिइएको छ कि नै? सबैमा भनेको छ अब तपाईँ यसो गर्नुहोस्, अब यो गर्नुहोस्, यो यज्ञ गर्नुहोस्, यो यज्ञ गरेपछि सबै कल्याण हुन्छ, या यस्तो जप गर्नु, यस्तो पूजा गर्नु, यस्तो अर्चना गर्नु इत्यादि धेरै कुराहरू लेखिएका छन्। तब यहाँनिर भनियो यो सबै कुराका पछि नलाग अर्जुन, है। जसले भक्ति चाहेको हुन्छ, परम गति चाहेको हुन्छ, धेरै लेखिएका, धेरै ज्ञानमा आएका यस्ता धर्महरूको पछि नलाग, सबै कुरालाई छोडिदेऊ, एक काम मात्रै गर, माम एकम शरणं व्रज, एक मेरो शरणमा आइजाऊ। अनि शरणमा गएपछि फेरि आफ्नो अधिकार केही रहँदैन, यति कुरा याद राख्नु। शरणमा गएपछि केही अधिकार रह्यो, केही रहेन। जो स्वामीको आज्ञा हो त्यसैलाई गर्दै जाऊ, आफ्नो भाव केही रहँदैन, म गर्दैछु भन्नेवाला भाव रहँदैन। अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः, म तिमीलाई सबै पापबाट मुक्त गरिदिनेछु। अब यो धर्मका अनुसारले आफूलाई ममा समर्पण गरेर युद्ध गर्दै जाऊ, अनि यसबाट हुनेवाला तिम्रा जति पनि पापहरू छन् सबैबाट तिमी मुक्त भएर जानेछौ। ठिक छ, यो श्लोकको अलिकति थप समय लिएर मैले व्याख्या गरिदिएँ। यस प्रकारले यी गीतामा भनिएका कुराहरूलाई, गीतालाई पनि उपनिषदका रूपमा मानिन्छ है। त गीतामा भनिएका कुराहरू यहाँ बताइए। अब यस्तै भगवानका बारेमा, परमात्माका बारेमा हरिवंश पुराणमा के कुरा लेखेको छ, यसका श्लोक हामी उच्चारण गरौँ। हरिरेकः सदा ध्येयो
हरिरेकः सदा ध्येयो
भवद्भिः सत्त्वसंस्थितैः
भवद्भिः सत्संस्तैः।
ओमित्येवं सदा विप्राः
ॐ एवं सदा विप्राः
पठत ध्यात केशवम्।
पठत ध्यान केशवम्।
अब यो ओंकारको उच्चारण गर्नेवालाहरूका लागि यो राम्रो श्लोक यहाँनिर आएको छ। हरिरेक सदा ध्येय, कसको ध्यान गर्नु पर्दछ? ध्यानका योग्य को हुनुहुन्छ? एकः हरि, एक हरि मात्र सदैव ध्यानका योग्य हुनुहुन्छ। भवद्भिः सत्त्व संसितैः, कसरी गर्नु? सत्त्व संसितै, आफ्ना अन्तःकरणमा एकाग्र चित्त भएर सत्वगुणका अधीनस्थ भएर भगवानको चिन्तन गर्नु पर्दछ। अनि यो भगवानको चिन्तन गर्दाखेरि के नाम जप्ने, के पढ्ने, के उच्चारण गर्ने, के चिन्तन गर्ने, यसका बारेमा भनियो ओम इति एवं, ओम इत्येवं, ओम इति एवं सदा विप्राः पठत ध्यात केशवम। भगवान केशवको ध्यान गर्ने बेलामा, जप गर्ने बेलामा हामी के को उच्चारण गरौँ? ओम को उच्चारण गरौँ। ओमले भगवान केशवलाई जप पुग्दछ, पाठ पुग्दछ अनि उहाँको ध्यान पनि पुग्दछ। आश्चर्यं खलु देवानां
आश्चर्यं खलु देवानां
मेकस्त्वं पुरुषोत्तम
एकस्त्वं पुरुषोत्तम।
धन्यश्चासि महाबाहो
धन्यस्यासि महाबाहो
लोके नान्योस्ति कश्चन।
लोके नान्योऽस्ति कश्चन।
अब यहाँनिर भनियो, हे भगवान, हे पुरुषोत्तम, सबै पुरुषहरूमा उत्तम रहनुभएका हे परमात्मा, आश्चर्यम, हजुर आश्चर्य स्वरूप हुनुहुन्छ। खलु देवानां, देवताहरूमध्ये हजुर आश्चर्य स्वरूप हुनुहुन्छ। एकस्त्वं, हजुर एक हुनुहुन्छ, हजुर पुरुषोत्तम हुनुहुन्छ। धन्यश्चासि, हजुर धन्य हुनुहुन्छ। हे महाबाहो, लोके नान्योस्ति कश्चन, यो लोके यो संसारमा न अन्यः अस्ति, नान्योस्ति न अन्यः अस्ति, हजुरभन्दा अतिरिक्त कश्चन कोही पनि अरू छैन। इति हरिवंशे, यस प्रकारले हरिवंश पुराणमा यो भनिएको छ। अब मनु महाराजले के भन्नुहुन्छ? भवति मनोर माहात्म्यख्यापिनी श्रुति। अब यहाँनिर भनियो कि मनुको महात्म्यलाई बतलाउने वाला यो जो कुरा छ, यद्वै किञ्च मनुरवदत्त भेषजम, यो यहाँनिर जो मनुले भन्नुभएको छ मनुस्मृति, यो के हो? भेषज हो, यो औषधि हो। त मनु महाराज के भन्नुहुन्छ हेर्नुहोस्। सर्वभूतस्थमात्मानं
सर्वभूतस्थमात्मानं
सर्वभूतानि चात्मनि
सर्वभूतानि चात्मनि
सम्पश्यन्नात्मयाजीवै
सम्पश्यन्नात्मया जीवै
स्वराज्यमधिगच्छति।
स्वराज्यमधिगच्छति।
एउटा यस्तो गर भन्यो, आत्मयज्ञ गर भने यज्ञ त धेरै गर्नुहुन्छ, एउटा आत्मयज्ञ गर भन्यो। शब्द त स्पष्ट भयो होइन, के गर? आत्मयज्ञ। अब आत्मयज्ञ कसरी गर? यो यज्ञ कस्तो हो? सर्वभूतस्थम आत्मानम, आफूलाई सबै प्राणीहरूका अन्तरात्मामा स्थित भएको हेर भन्यो। पहिलो कुरा, आफूलाई सबैका भित्र, उहाँका भित्र पनि म छु, उहाँका भित्र म छु, सबैका भित्र म छु, यस प्रकारले यस्तो भाव राख। एउटा सर्वभूतानि चात्मनि, सबै प्राणीहरू कहाँ छन्? मेरै हृदयमा छन् या एकै स्वरूप हुन्। यस प्रकारको सम्पश्यन् हेर्दै आत्मयाजी वै, यस प्रकारको आत्मयाजी आत्मयज्ञ गर्ने वाला नै, वै माने नै, स्वराज्यम अधिगच्छति, स्वराज्यलाई प्राप्त गर्दछ, यानि कि समस्तलाई आफ्नो अधीन गर्दछ। इति मनु, यस प्रकारले मनुस्मृतिमा भनिएको छ। अब विष्णु पुराणमा यसैका साथमा अन्य के कुरा भनियो, यसलाई हामी आवृत्ति गरौँ।
सृष्टि स्थित्यन्तकरणी
सृष्टिस्थित्यन्तकरणी
ब्रह्मा विष्णु शिवात्मिकां
ब्रह्मा विष्णु शिवात्मिका
ससंज्ञां याति भगवान् नेक एव जनार्दन।
एक एव जनार्दनः।
अन्तिम शब्द हेर्नुहोस् त, स्पष्ट हुन्छ। एक नेकलाई न माथिको हो। एक एव जनार्दन, एक जनार्दन भगवान, एक एव जनार्दन। के के गर्नुहुन्छ? सृष्टि, स्थिति, अन्त, करणी। हेर्नु शब्दलाई, सृष्टि, स्थिति, अन्त, करणी। यो संसारको सृष्टि गर्ने, स्थिति माने पालन गर्ने, अन्त माने संहार गर्ने हुनुहुन्छ। कुन रूपमा? ब्रह्मा विष्णु शिवात्मिका। उनै जनार्दन सृष्टि गर्न ब्रह्मा रूप धारण गर्नुहुन्छ, पालन गर्न विष्णु रूप धारण गर्नुहुन्छ र अन्त गर्न शिव रूप धारण गर्नुहुन्छ। स संज्ञाम याति, यी संज्ञा हुन्। ब्रह्मा विष्णु महेश भनेका यी संज्ञा हुन्, हुन् परमात्मा एकै। अब अज्ञानीले कोही विष्णुको उपासना गर्छ त शिवजीसँग द्वेष गर्छ, कोही शिव उपासना गर्छ विष्णु आदिसँग द्वेष गर्छ। यी सबै अज्ञानले हुन्। यो संज्ञा हुन् ब्रह्मा विष्णु महेश। एक एव जनार्दन, यी के हुन् त? एकमात्र भगवान जनार्दन हुनुहुन्छ। अब विष्णु पुराणमा नै के भनिएको छ यसलाई पढौँ है। तस्मान्न विज्ञानमृतेऽस्ति किञ्चित्
तस्मान्न विज्ञानमृतेऽस्ति किञ्चित्
क्वचित् कदाचित् द्विजवस्तु जातम्
क्वचित् कदाचित् वस्तु जातम्।
विज्ञानमेकं निजकर्म भेदा
विज्ञानमेकं निजकर्मभेदात्
विभिन्न चित्तैर्बहुधाभ्युपेतम्।
विभिन्नचित्तैर्बहुधाभिभेदम्।
अब यहाँ बतायो कि यो जो भगवत तत्व छ, शब्द भन्नुहोस् त, भगवत तत्व, यसै भगवत तत्वलाई यहाँ विज्ञान भनियो। भगवानको तत्वज्ञानलाई के भनियो? विज्ञान भनियो। अब यो सम्झनु होला है, विज्ञान भन्ने बित्तिकै भगवत तत्व सम्झनु होला। तस्मा न विज्ञान मृतेस्ति किंचित, यो संसारमा विज्ञानम ऋते, विज्ञानका अतिरिक्त न अस्ति किंचित, अरू केही पनि छैन। यानि कि विज्ञान भन्नाले सबै स्थानमा भगवत तत्वको उपस्थिति छ। क्वचित कदाचित द्विजवस्तु जातम, यो कहीँ पनि यो विज्ञानका अतिरिक्त अरू केही पनि कुनै पनि वस्तु छैन। विज्ञानमेकम, यो विज्ञान तत्व नै एकम एक निज कर्म भेदा, आफ्ना कर्मका भेदका अनुसारले विभिन्न चित्तैर्बहुधा व्युपेतम, अनेक अनेक चित्तवाला भएर अनेक प्रकारको देखिन्छ, अनेक प्रकारको अनुभूत हुन्छ। एक एकम सत बहुधा वदन्ति, एक छ तर अनेक प्रकारको यसलाई भन्दछन्। अर्को श्लोक पढौँ। ज्ञानं विशुद्धं विमलं विशोकं
ज्ञानं विशुद्धं विमलं विशोकम्
अशेषलोभादि निरस्तसङ्गम्
अशेषलोभादिनिरस्तसङ्गम्
एकः सदैकः परमः परेशः
एकः सदैकः परमः परेशः
सवासुदेवो नयतोऽस्ति त्यो कस्तो छ? ज्ञानम ज्ञान, विशुद्धम शुद्ध, विमलम मलले रहित, विशोकम शोकले हीन छ। यति त यहाँ बताइयो। ज्ञानवान छ, कस्तो छ? शुद्ध छ, त्यसमा दोष छैनन्, शोक पनि छैनन्। अशेष लोभादि निरस्त सङ्गम, लोभादि छँदै छैनन्। अशेष लोभ भनेपछि केही पनि लोभको तत्त्व बाँकी छैन। अशेष लोभादि निरस्त सङ्गम, सङ्ग केलाई भन्छ? सङ्ग भन्छ आसक्तिलाई। निरस्त सङ्ग, आसक्तिबाट रहित हुनुहुन्छ। एक, उनी परमात्मा एक हुनुहुन्छ। अनि एक कति? सदैक, सदा एक, सधैँ एकै रहनुहुन्छ। परमः, उनै परमेश्वर हुनुहुन्छ, उनै परेशः हैन, उनै परमात्मा हुनुहुन्छ। अनि उनका अतिरिक्त सवासुदेवो नयतोस्ति किञ्चित्। स वासुदेव, उनै वासुदेव हुन्। यतः न किञ्चित् अस्ति, जसबाट भिन्न, जसबाट पृथक, जसका अतिरिक्त अरू केही पनि छैन। अर्को श्लोक पढौँ। अर्को श्लोक पनि विष्णु पुराणबाट नै लिएको छ। यदा समस्त देहेषु
यदा समस्तदेहेषु
पुमानेको व्यवस्थितः
पुमानेको व्यवस्थितः
तदा हि को भवान् सोह
तदा हि को भवान् सोऽहः
मिथ्ये तद विफलं वचः।
मिथ्येतदविफलं वचः।
अब यहाँसम्म आउँदा आउँदा हजुरलाई पक्कै पनि निद्रा लागिरहेछ होला। कुरा के बताइयो यहाँसम्म आउँदा आउँदा भने एउटा एक शब्दलाई बारम्बार बताइएको छ। एक वाक्य भनौँ न, यो जति पनि देखिने वाला यो जगत छ, यो सबै परमात्माका विभूति हुन्, सबैमा परमात्मा व्याप्त छन्। यही बताउन खोजिएको। सारा सृष्टिमा जड चेतनमा परमात्मा व्याप्त हुनुहुन्छ। अब हेर्नुहोस् है, यो जब बताउन खोजिएको छ, यदा समस्त देहेषु, जब समस्त देहेषु सबै शरीरमा पुमान एको व्यवस्थितः, एकमात्र परमात्मा सबैमा व्याप्त हुनुहुन्छ, स्थित हुनुहुन्छ भनेपछि तदा हि को भवान, तब हामीले प्रश्न गर्नु, को भवान, हजुर को हुनुहुन्छ? अनि सोहम, म त यो हो, मेरो नाम यो हो, हजुर को हुनुहुन्छ? हामी प्रश्न गर्छौँ नि। पढेर के आयो? सबैमा एकै परमात्मा व्याप्त छ। फेरि म यो हुँ, हजुर को हुनुहुन्छ, यस प्रकारले भन्नु। इति एतद विफलम वचः, यो सब भन्नु अध्यात्मका दृष्टिले यो सब विफल कहलिन्छ। यानि कि यो सबै कुरा गर्नु यो सबै व्यर्थ छ। अर्को श्लोक हामी, यो पनि विष्णु पुराणबाट उल्लेख गरिएको छ। अब विष्णु सहस्रनामको शांकरभाष्यमा 29वां पेजमा यो रहेको छ। यसलाई हामीले उच्चारण गरौँ। शीतनीलादि भेदेन भन्नु,
शीतनीलादिभेदेन
यथैकं दृश्यते नभः
यथैकं दृश्यते नभः।
भ्रान्त दृष्टिभिरात्मापि
भ्रान्तदृष्टिभिरात्मापि
तथैकः सन् पृथक् पृथक्।
तथैकः सन् पृथक् पृथक्।
अझ के देखियो? आकाशलाई हेर्नुहोस्, सामान्य रूपमा दुई तीनवटा रूप देखिन्छन्। सामान्य रूपमा कहिले कस्तो हुन्छ भने सूर्यास्त भइरहेको छ वा सूर्योदय भइरहेको छ, त्यस बेला आकाश अलिकति लाल लाल देखिन्छ। अझ कुनै बेलामा बादल आदि केही पनि नभएको बेलामा आकाश निलो देखिन्छ, कुनै बेलामा आकाश सेतो देखिन्छ, कुनै बेलामा आकाश धूम्र वर्णको देखिन्छ। यी तीन चार प्रकार छन् आकाशका रंगका। अब भन्ने गरिन्छ आकाश निलो छ, हैन? वास्तवमा आकाशको कुनै रंग छैन। कहिले लाल देखियो, कहिले सेतो देखियो, कहिले निलो देखियो, कहिले धूम्र वर्णको देखियो। शीत नीलादि भेदेन, शीत माने सेतो, नील भन्नाले निलो, आदि भनियो यहाँ है, सेतो निलो आदि भेदेन यथा एकम दृश्यते नभ, एक आकाश जसरी फरक फरक देखिन्छ के का कारणले? त्यस बेला हामीलाई हाम्रो आँखाले जस्तो देख्न सक्यो त्यस्तै भनिदिन्छ। ए आ त आकाश रातो छ, आ त आकाश सेतो छ, आ त आकाश निलो छ, आज त आकाश अलिकति के छ, अर्कै रङको छ, यसो भन्छौँ है त। एक आकाश अनेक प्रकारको जसरी देखिन्छ त्यस्तै भ्रान्त दृष्टिभिरात्मापि, अब यो मानिसको बुद्धि भ्रमित भएका कारणले एकः आत्मा अपि, एक आत्मा पनि अलग अलग रूपमा देखिन्छ। तथैक सन् पृथक पृथक, एक आत्मा अलग अलग स्थानमा स्थित भएको अलग अलग देखिन्छ। अर्को श्लोक पढौँ है। एकः समस्तं यदिहास्ति किञ्चित्
एकः समस्तं यदिहास्ति किञ्चित्
तदच्युतो नास्ति परं ततोऽन्य
तदच्युतो नास्ति परं ततोऽन्यः।
सोऽहं स च त्वं स च सर्वमेतत्
सोऽहं स च त्वं स च सर्वमेतत्।
दात्मस्वरूपं त्यज भेदमोहम्
आत्मस्वरूपं त्यज भेदमोहम्।
इतीरितस्तेन स राजवर्य
इति विरस्तेन सनातनया
तत्याज भेदं परमार्थ दृष्टि
सत्याजभेदं परमार्थदृष्टिः।
एकः समस्तम्। अब यो प्रसंग कहाँको आयो? राजा रहुगणको संवादको आयो हैन। राजा रहुगणको संवाद हजुरले सुन्नुभयो होला या कहीँ सुन्नु भएन होला। राजा रहु यो आफ्नो आत्मज्ञान लिन कहीँ गइरहेको थियो। जड भरत बाटामा भेटिन्छ। जड भरतको कथा त सुन्नुभएको छ होला। जड भरतले राजा रहुगणलाई उपदेश दिए अनि उपदेश दिने बित्तिकै ज्ञान प्राप्त भयो। अब मार्गमा कहाँ त डोली बोक्नेवाला डोले खोज्न गए, राजा रहुगणको डोलेको रूपमा जड भरत भेटिए अनि जड भरतको ज्ञानका कारणले सम्पूर्ण रहुगणले सम्पूर्ण कुरालाई त्याग गरिदिनु भयो। मनमा वैराग उत्पन्न हुनु यो त अध्यात्म उत्पन्न हुनु हो। संसारप्रति राग छँदैछ, के को अध्यात्म फेरि? संसारको माया पनि छ, स्त्री पुत्र धन दौलत वैभव सबको माया पनि छ, अनि अध्यात्म जागृत भएन भन्नु यो मिल्दैन। संसारप्रतिको राग समाप्त हुँदै जाओस्, अध्यात्मप्रतिको राग बढ्दै जाओस्, यही त मानव जीवनको लक्ष्य हो। हामीलाई घर सम्पत्ति कति भएर पुग्छ र? जति भएर पनि पुग्दैन, जति सम्पत्ति भएर पनि पुग्दैन।
त्यसैले घरमा रहेको माया ममता धेरै आफूले आफ्ना सम्पूर्ण ज्ञान माया ममतामा नै खर्च गर्नु, यो म मैले गरे, यी मेरा मेरा हुन् भन्नेवाला भाव, अहम र मम दुईटा कुरा छन्। यसको क्रमशः त्याग गर्दै जानु पर्दछ। एक एक शब्द शब्दमा, बोली बोलीमा यसको भाव कम गर्दै जानु पर्दछ। यही अध्यात्म ज्ञानको महत्ता हो। अब यहाँ हेर्नुहोस्, एकम समस्तम यदि अस्ति किञ्चित, यदि इह अस्ति किञ्चित, यो संसारमा जति जे पनि छ सबै के हो? उनै एकै अच्युत भगवान हुनुहुन्छ, उनै परमात्मा हुनुहुन्छ। नास्ति परम ततोन्यत, उहाँ बाहेक अरू केही कुरा छैन। सोहं त्यही म हुँ, सचत्वं त्यही तिमी हौ, सच सर्वम एतद्, उनै सबै ठाउँमा व्याप्त रहेका छन्। त्यसैले यो म त भन्नेवाला आत्मस्वरूपम त्यज भेद मोहम, अब यो आत्मस्वरूपवाला हो। त्यज भेद मोहम, यो अलग अलग प्रकारको भेद गरेको यो मोह जो गरेका छौ, मोह उत्पन्न भएपछि भेद हुन्छ है। जहाँ छुट्याइन्छ यो मेरो हो, यो तेरो हो, यो छुट्याइन्छ भेदमा। अब यस प्रकारको इतिरितस्तेन, यहाँनिर तेन भनेको छ। तेनको अर्थ हो जड भरतले जब इति ईरिता यस प्रकारले उपदेश गरे, स राजवर्या, ती राज्य श्रेष्ठ नृपश्रेष्ठ को रघुगणले तत्याज भेदम परमार्थ दृष्टि। अनि राजा रघुगणले जड भरतबाट उपदेश प्राप्त गरेपछि तत्याज भेदम, भेदम तत्याज, भेदको त्याग गरिदिनु भयो। परमार्थ दृष्टि, परमार्थ दृष्टिवाला बन्नुभयो, यानि कि सर्वत्र भगवत भावको चिन्तन गर्नुभयो। यसै प्रकारले यमले, यमेन भनेको छ है, यमराजले भनेका कुराहरू विष्णु पुराणमा आफ्ना दूतहरूसँग के भन्नुभयो यमराजले? सकलमिदमहं च वासुदेवः
सकलमिदमहं च वासुदेवः
परमपुमान् परमेश्वरः स एकः
परमपुमान् परमेश्वरः
इति मतिरचला भवत्यनन्ते
इति मतिरचला भवत्यनन्ते
हृदयगते व्रजतान् विहाय दूरा।
हृदयगते व्रजतान् विहाय दूरात्।
अब यहाँनिर यमराजले आफ्ना दूतहरूसँग यसो निर्देशन दिँदै भने कि हेर दूतहरू, सकलम इदम अहम च वासुदेवः। हेर्नुहोस् है, सकलम भन्नाले सारा संसार, इदम यो संसार, अहम म पनि, जो हो त्यो म पनि, म पनि यो सारा संसार पनि वासुदेवः, यो सबै वासुदेव नै हुन्। को वासुदेव? परम पुमान, परम पुरुष रूप, परमेश्वर, परमेश्वर वासुदेव जो हुन् स एकः, यी सबै एकै हुन्। यस प्रकारको बुद्धि यदि कसै मानिसका मनमा भएछ भने इति मति रचला भवति अनन्ते, यस प्रकारको कसैका हृदयमा यदि अनन्त भगवानका प्रति यस्तो बुद्धि भएको छ भने हृदयगते, हृदयमा यो बुद्धि स्थित भएको छ भने व्रज छोडिदेऊ, तान विहाय दूरात्, उनीहरूलाई छोडेर टाढा जाऊ, व्रज जाऊ, त्यहाँबाट टाढा जाऊ, उनीहरूलाई लिएर नआउनु। यदा वसुधा सर्वं
यदा वसुधा सर्वं
सत्यमेव दिवौकसः
सत्यमेव दिवौकसः।
अहं भवो भवन्तश्च
अहं भवो भवन्तस्य
सर्वं नारायणात्मकम्।
सर्वं नारायणात्मकम्।
अब यहाँनिर कहीँको कुरालाई उद्धृत गरिएको छ। हे देवताहरू भनेर सम्बोधन गरिएको छ। के यद आह वसुधा सर्वम, यद आह जो भनिन्, कसले? वसुधाले, वसुधा माने पृथ्वीले, सर्वम जति कुरा पनि भनिन्, सत्यम एव दिवौकस, हे देवताहरू त्यो सबै के हो? सत्य नै हो। दिवौकस देवताहरू। अहम भवः भवन्तश्च, अहम भनेको म, भव भनेको रुद्र, भवन्त भनेको हजुरहरू देवताहरू, सर्वम नारायणात्मकम, हामी सबै नारायणका स्वरूप नै हौँ। विभूतयस्तु यास्तस्य
विभूतयस्तु यातस्य
तासामेव परस्परम्
तासामेव परस्परम्।
आधिक्यं न्यूनता बाध्य
आधिक्यं न्यूनता बाध्य
बाधकत्वेन वर्धते।
बाधकत्वेन वर्तते।
अब कहिले एक अर्कामा टकराव देखिन्छ। जब सबै देवरूप छन् त, जब सबै भगवानकै रूप हुन् त एक आपसमा विरोध किन हुन्छ? कहीँनिर देवताहरू पनि भगवानकै मूर्ति, राक्षसहरू पनि भगवानकै मूर्ति, भगवानकै अंश भएपछि यिनीहरूमा विरोध किन हुन्छ? त यहाँ भनियो यी सबै के हुन्? विभूतयः, उनै भगवानका विभूति हुन्। तासामेव परस्परम, यो जो एक आपसमा हुनेवाला विरोध छ, आधिक्यम न्यूनता बाध्य बाधकत्वेन वर्तते, यिनीहरूमा उनको जो अंशको कम र ज्यादा, कसैमा भगवत गुणको कमी रह्यो, कसैमा ज्यादा रह्यो, हुन त उनैका अंश, कहीँ बल ज्यादा प्राप्त गरे, कहीँ कम प्राप्त गरे, यसका कारणले न्यूनता र अधिकता कहीँ बाध्य बाधक रूपले यो रहिरहेको हुन्छ। त यहाँ भगवान श्री कृष्णले बलरामजीलाई आफ्ना दाउसँग जो भन्नुभयो त्यसलाई यहाँ श्रवण गरौँ। भवानहं च विश्वात्मन्
भवान् च विश्वात्मन्
नेक एव हि कारणं
नेह एव हि कारणम्।
जगतोस्य जगत्यर्थे
जगतोऽस्य जगत्यर्थे
भेदेनावां व्यवस्थितौ।
भेदेनावाम्यवस्थितौ।
अब यसलाई बुझ्नुहोस् है, भगवान कृष्णले बलरामजीलाई भन्दै हुनुहुन्छ कि हे विश्वात्मा, विश्वका आत्मा भएका हे दादा, भवान अहम च, हजुर र म, भवान हजुर, अहम म, यो सारा संसारको एव हि कारणम जगतः अस्य, यो संसारका हामी दुवै कारण हो, हजुर पनि कारण हुनुहुन्छ, म पनि कारण हो। तर यो संसारले जगत्यर्थे, जगतका कारण त हामी दुवै हो, जगत्यर्थे हामी दुवैको अलग अलग भेद भएका कारणले भेदेन आवाम व्यवस्थित हो, हैन? हामी दुवैलाई अलग अलग भिन्न रूपले यो सारा संसारले देख्दछ। यहाँ सबैमा त्यही रूप त छौँ। अब संसारले के भन्छ? यिनी भगवान कृष्ण हुन्, यिनी भगवान श्री कृष्णका दाउ हुन्। आखिर सबैमा एकै आत्मा भए हामी सबै एकै हौँ पनि भन्न सक्थे, तर संसारले भेदका साथमा भन्दछ। त्वया यदभयं दत्तं
त्वया यद्भयं दत्तं
तद्दत्तमखिलं मया
तद्दत्तमखिलं मया।
मत्तो विभिन्नमात्मानं
मत्तो विभिन्नमात्मानं
द्रष्टुं नार्हसि शङ्कर।
द्रष्टुं नार्हसि शङ्कर।
यहाँ भगवानले शिवजीलाई के भन्नुभएको छ?
त्वया यद अभयं दत्तम, जो हजुरलाई अभयदान गरिएको छ। अभयदानको अर्थ भयो कसैको पनि कसैबाट कुनै बाधा छैन, डर छैन, भय छैन। जो अभय दिएको छ, यो अभय कसले दियो? तद्दत्तम अखिलम मया, यो सारा अखिल, यो सम्पूर्ण अभय यो मया मैले दिएको हुँ। मत्तो विभिन्नमात्मानम, अनि मत्तः विभिन्न आत्मानम, आत्मानम हे शिव हे रुद्र, आत्मानम आफूलाई, मत्तः विभिन्न मबाट अलग भएको, द्रष्टुम न अर्हसि शंकर, हे शंकर हजुरले आफूलाई मबाट अलग नदेख्नुहोला, हैन? हामी एकै हौँ, यो अभय मैले प्रदान गरेको हुँ, अनि मबाट आफूलाई अलग भनेर आफू नसम्झनुहोला। योहं सत्वं जगच्चेदं
योऽहं सत्त्वं जगच्छेदं
सदेवासुरमानुषम्
सदेवासुरमानुषम्।
अविद्या मोहितात्मानः
अविद्यामोहितात्मानः
पुरुषा भिन्नदर्शिनः।
पुरुषा भिन्नदर्शिनः।
यः अहं जो म छु, स त्वं त्यही हजुर हुनुहुन्छ, त्यही जगच्च इदम यो सारा संसार पनि त्यही हो, एकै रूपवाला हो। सदेवा देवताहरू पनि त्यही हुन्, असुर असुर पनि त्यही हुन्, अनि मानुषम त जो म हुँ त्यही हजुर हुनुहुन्छ, त्यही देवता हुन्, त्यही राक्षस हुन्, त्यही मानिस हुन्, अनि यो सारा सम्पूर्ण जगत हो। अनि यो फरक फरक देखे, मानिस देखे, राक्षस देखे, देवता देखे, स्त्री देखे, पुरुष देखे, हामी त अलग अलग रूपवाला हुन्छौँ, अलग अलग रूप देख्छौँ। त यो के भनियो यस्ताका बारेमा? अविद्या मोहितात्मान, जसको आत्मा, जसको चित्त अविद्याले ग्रसित भइसकेको छ, अज्ञानले ग्रसित भइसकेको छ, त्यस्ता पुरुष, त्यस्ता मानिस भिन्न दर्शिन, त्यस्ता मानिस मात्र भिन्न दर्शन गर्दछन्। यस प्रकार विष्णु पुराणमा धेरै कुराहरू यी भनिएको यहाँ उद्धृत गर्यौं। अब हेर्नुहोस् भविष्योत्तर पुराणमा के भनिएको छ। विष्णोरन्यं तु पश्यन्ति
विष्णोरन्यं तु पश्यन्ति
ये मां ब्रह्माणमेव वा
ते मां ब्रह्माणमेव वा।
कुतर्कमतयो मूढा
कुतर्कमयो मूढाः
पच्यन्ते नरकेष्वधः।
पच्यन्ते नरकेष्वधः।
विष्णोः अन्यं तु ये पश्यन्ति, यी सबै यी विष्णुमय जगत हो, भगवानमय जगत हो, परमात्मामय जगत हो, जसलाई यी विष्णुभन्दा अलग जसले देख्दछन्, ये माम जो मलाई, ब्रह्माणम ब्रह्माणम ब्रह्माजीलाई, यस्तै शिवजीलाई, रुद्रजीलाई, ती के हुन् त? अलग अलग देख्नेवाला के हुन्? कुतर्क मतया, अनेक प्रकारका तर्क कुतर्क गरिरहन्छन्। यस्ताको बुद्धि कुतर्कले भरिएको छ। मूढा, यस्ता मूर्खहरू, पच्यन्ते नरके सुअदः, पच्यन्ते यस्ता भोग भोग्दछन्, नरकेषु नरकमा गएर कहाँ, अधः तल खसेर यी नरकका भोग भोग्दछन्। ये च मूढा दुरात्मानो
ये च मूढा दुरात्मानो
भिन्नं पश्यन्ति मां हरे
भिन्नं पश्यन्ति मां हरे।
ब्रह्माणं च ततस्तस्मात्
ब्रह्माणं च ततस्तस्मात्
ब्रह्महत्या समं त्वघम्।
ब्रह्महत्या समं त्वघम्।
अब यहाँ ये च मूढा जो मूर्खहरू, दुरात्मान जसको आत्मा नै यानि कि जसको बुद्धि नै दुष्ट भइसकेको छ, अन्तःकरणमा जसको दोष छ, भिन्नम पश्यन्ति माम हरे, जो मलाई भगवान श्री हरिभन्दा पृथक देख्दछन्। ब्रह्माजी भन्दै हुनुहुन्छ, जो मलाई ब्रह्माजी भन्नुहुन्छ कि विष्णु भगवान भन्दा पृथक देख्दछन्। ब्रह्माणं च मलाई ततस्तस्मात् ततः तस्मात् तस्मात् ती विष्णुबाट फरक जसले देखे त यस्तो यो देखेकोमा ब्रह्म हत्या समम त्वखम यो पाप हो। अर्थात् रुद्रलाई, विष्णुलाई, ब्रह्मालाई एक रूपमा देख्नु अघि आयो नि त, एक संज्ञा हुने, एकै परमात्माका तीन रूप हुन्, तीनैमा शक्ति बराबर छ। यदि यस्तो कसैले भिन्न देख्नेवाला पाप गर्दछ भने त्यस्तालाई के लाग्दछ? ब्रह्म हत्या समम त्वघम, यो पाप हो, ब्रह्म हत्या लाग्दछ। यदि भविष्योत्तर पुराणे महेश्वर वचनम, यो भविष्योत्तर पुराणमा भगवान शिवका वचन हुन्। त्यस्तै हरिवंश पुराणमा भगवान शिवका वचनलाई भोलि उद्धृत गर्नेछौँ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ल सबैलाई नमन छ। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।